यतापट्टि र दुईपट्टि। र यो चाहिँ अब
त्यही उयो मतलब तारहरू धेर भएर मतलब सर्ट भएर जलेको क्या खासमा चाहिँ।
अनि हजुरले पनि हिजो देख्नुभयो यो?
देखेँ त।
ए, स्वागत छ सबैजनालाई म सुधीर राईको यो नयाँ भ्लगमा। यहाँ हिजो नै एउटा घटना, अप्रिय घटना घटेछ यहाँनिर। सेन्टर प्लाजा इटहरीको मर्म र मुटुमा रहेको एउटा यो सेन्टर प्लाजा थियो। उहाँ यहाँ चाहिँ एकदमै जलेर आगो लागेको हुनाले यहाँ चाहिँ अब यो चाहिँ अब म दर्शकबिन हजुरहरूलाई देखाउन गइरहेको छु। यहाँ चाहिँ अब यो सेन्टर प्लाजाको यो दृश्य हो। यहाँनिर यस्तो भएर जलेको छ। माथिल्लो तलामा चाहिँ यसरी आगो लागेको छ यहाँनिर। र एकदमै यो क्षतिग्रस्त चाहिँ धेरै हुनु पाएको रहेनछ। विशेष गरी चाहिँ यो इलेक्ट्रिसिटीबाट जलेको हो भन्ने कुरो चाहिँ हामीले यहाँ बुझ्यौँ। अनि त्यो कारणले चाहिँ यहाँनिर यो इटहरीको यो नजिकै रहेको यो चोकैमा अनि यो एकदम चोकको छेउमै रहेको यो हेर्नुहोस् त दर्शकबिन, यहाँ हिजो चाहिँ एकदमै क्षतिग्रस्त भयो। यो राजेश श्रेष्ठको यो घर हो, यो जुन सेन्टर प्लाजा हो, उहाँले चाहिँ अब एकदमै योमा अब यो चाहिँ एउटा अप्रिय घटना घटेको छ यहाँनिर। र यहाँनिर चाहिँ अब यो एकदमै इटहरीको मुटुमा यो चाहिँ के भएर विशेष जलेको अरे एकचोटि प्लिज बताइदिनु त।
प्लगै उयो मतलब तारहरू धेर भएर मतलब सर्ट भएर जलेको क्या खासमा चाहिँ।
ओके, यो जे होस् मल्टिप्लगहरूबाट इलेक्ट्रिसिटीबाट सर्ट भएर चाहिँ ज्यादा उ भएर जलेको है। ओके ओके, ल ठिक छ। एकदमै बिहान कति बजे अरे बहिनी?
9:30।
9:30 बजे है त। ल बहिनीले पनि यो जुन अहिले यहाँनिर मैले प्रतिक्रिया लिएँ यो छेउछाउमा हाम्रो एकजना यो दोकानमा काम गर्नुहुने बहिनीले भन्नुभए अनुसार यो चाहिँ बिहान 9:30 बजे चाहिँ यहाँनिर यो जलेको रहेछ। योमा चाहिँ सेन्टर प्लाजाको यो माथिल्लो टप फ्लोरदेखि दुई फ्लोर मुनिकोदेखि त्यो चाहिँ अलिकति क्षतिमा हामीले म देखाउँछु यहाँ उ गरेर जुम गरेर यहाँनिर चाहिँ यस्तो भएर जलेको छ यतापट्टि र दुईपट्टि। र यो चाहिँ अब एकदमै अब एकदम यो चाहिँ दुःखद खबर हो इटहरीको लागि। यहाँनिर अब इटहरीको चोकैमा रहेको अब यो एकदम दुःखद खबर रहेको छ यो इटहरीमा अहिले। जे होस् अब कहिलेकाहीँ अब इलेक्ट्रिसिटी भन्ने कुरो अब त्यस्तै हो, अब डेन्जरस हुन्छ इलेक्ट्रिसिटीको कारणले कतिपय बर्बाद हुन्छ घरहरू, फ्याक्ट्रीहरू जलेको धेरै यदाकदा घटनाहरू हामीले देखेका छौँ, सुनेका छौँ। त्यस्तै आज यहाँनिर जुन सेन्टर प्लाजामा पनि घटनाहरू चाहिँ घट्नु गएको छ, अप्रिय घटना घट्यो। अब नघट्नु पर्ने थियो तर अप्रिय घटना चाहिँ यहाँ घटेको छ। सो कारणले गर्दाखेरि अब यहाँनिर चाहिँ एकदम यो चाहिँ अब है यो चाहिँ अब कसैले नपरोस् यस्तो चाहिँ अब र पनि के गर्ने, अब यस्तै हुन्छ गर्दा गर्दै कहिलेकाहीँ अब यस्तो हुनु जान्छ। सो कारणले यो इटहरीको एकदम मर्म एकदम यो उमै बिचैमा पर्दछ यो एकदम ठ्याक्कै यहाँ धेरै टाढो पनि छैन यहाँदेखि यो जुन यो इटहरी चोक यहाँनिर चाहिँ अब ठ्याक्कै यो चोकको छेउैमा एकदमै इटहरीको चाहिँ सेन्टर मेन चोकमै सेन्टर पोइन्टबाट थोरै यति मात्रै यहाँनिर यसरी चाहिँ नै क्षतिग्रस्त माथि भएको छ। हुन त धेरै चाहिँ क्षतिग्रस्त हुनु पाएन अब, तर पनि एकदमै सेभ भएको छ माथिदेखि तल। र चाँडै नै यतिखेर चाहिँ अब हेलिकप्टरद्वारा अनि त्यस पछाडि अब पानी बाहिरबाट समयमा नै अब यहाँनिर चाहिँ आएको कारणले चाहिँ अब यहाँ त्यो क्षतिलाई चाहिँ बाट चाहिँ रोक्नको लागि मान्छेहरूलाई उद्धार गर्नको निम्ति चाहिँ हेलिकप्टरद्वारा पनि यहाँ उद्धार गरेको देखिन्छ। र एकदम अहिले चाहिँ यो एउटा चाहिँ नहुनुपर्ने घटना थियो तर घट्यो होइन। र पनि अब अहिले चाहिँ अब यस्तै छ। अब के गर्ने, समय दशा भन्ने कुरो र यस्तो एक्सिडेन्टली हुने कुराहरू भन्ने कुरा अब को चाहिँ अब हामीले भनेर हुँदैन, तर पनि अब कुनै न कुनै किसिमले हुन जान्छ यस्तो कुराहरू र यति क्षतिग्रस्तहरू हुने। अनि हजुरले पनि हिजो देख्नुभयो यो?
देखेँ त।
ए हजुर पनि हुनुहुन्थ्यो है,
म त थिएन सर, म त पछि आएको।
पछि आउनुभयो। कति बजे आइपुग्नुभयो जले पश्चात?
म त 11 बजे।
ए 11 बजे हजुर आइपुग्नु नि, 9:30 बजे बहिनीले भन्नुभएको अनुसारले सुनियो।
हो, बहिनीलाई थाहा होला त, मैले होसँग लिनु न, उसलाई नि थाहा हुन्छ।
मैले लिएँ बहिनीसँग प्रतिक्रिया। ल हुन्छ, धन्यवाद है। त्यही त ठिक छ ल। अनि यहाँनिर चाहिँ अब यस्तो एकदम अप्रिय घटना घट्यो र एकदमै अब लाग्छ अब यस्तै छ, के गर्ने, अब कसैलाई नहुनु पर्ने थियो, भयो। अब सो कारणले अब अहिले चाहिँ यो इटहरीको ऊबाट चाहिँ हामीले आज प्रतिक्रिया लिएका छौँ र दुई चारजनाले प्रतिक्रिया लिँदाखेरि अब त्यही कुरा भयो। 9:30 बजेदेखि नै यहाँ चाहिँ घटना घटेको भन्ने कुराहरू चाहिँ अब आएको छ यो इटहरीको चोकमा। अब यहाँ ट्राफिक लाइट पनि यहाँ छ। यताबाट उँधो जाँदाखेरि विराटनगर, उँभो जाँदाखेरि धरान, पश्चिम जाँदाखेरि चाहिँ काठमाडौँ जाने र यहाँदेखि यो बाटो पूर्व लाग्दाखेरि चाहिँ ठ्याक्कै काँकडीभिट्टा जानु सकिन्छ। अनि यहाँनिर चाहिँ अप्रिय घटना घटेको कारण यो ठाउँमा अब यस्तो छ। र यो चाहिँ अब यो ठाउँ अहिले एकदमै है दुःखद भयो, यो नहुनुपर्ने थियो, अब भएको छ। ल र हस् त धन्यवाद। अनि यो चाहिँ अब यहाँ अहिले व्यस्त सहर हो र यस्तो ठाउँमा अहिले यस्तो घटना घटेको छ। हस् त दर्शकवृन्द, आजलाई म यो भिडियोलाई यहीँ नै अन्त्य गर्दछु र फेरि पछि अर्को भिडियोमा हामी भेट्नेछौँ।